The स्ट्याच्यू अफ लिबर्टी स्वतन्त्रताको प्रतिमा संयुक्त राज्य अमेरिकाको न्यूयोर्कमा रहेको छ। फ्रान्सका मानिसहरूले संयुक्त राज्य अमेरिकालाई उपहारको रूपमा दिएको यो तामाको मूर्ति फ्रान्सेली मूर्तिकार फ्रेडरिक अगस्ट बार्थोल्डीले डिजाइन गरेका थिए र यसको निर्माण गुस्ताभ एफिलले गरेका थिए। मूर्तिकारले स्ट्याच्यू अफ लिबर्टीमा आफ्नो आमाको अनुहार चित्रित गरेका छन्। यी गुस्ताभ इफिल तिनै हुन् जसले फ्रान्सको इफिल टावर बनाएका थिए। हामीले इफिल टावरको बारेमा पनि भिडियो बनाइसकेका छौँ, लिङ्क डिस्क्रिप्सनमा दिनेछौँ। यो भिडियो मन परेमा त्यो भिडियो पनि हेरिदिनुहोला। पाकिस्तान, मलेसिया, ताईवान, ब्राजिल र चीनमा पनि स्ट्याच्यू अफ लिबर्टीको डुप्लिकेट रहेको छ। तर आज हामी अमेरिकामा रहेको स्ट्याच्यू अफ लिबर्टीको चर्चा गर्नेछौँ। स्ट्याच्यू अफ लिबर्टी एक रोमन देवीको मूर्ति हो। मूर्तिमा उनको दायाँ हातले उनको टाउकोमाथि टर्च उचालिरहेको देख्न सकिन्छ र उनको बायाँ हातमा अमेरिकी स्वतन्त्रताको मिति लेखिएको घोषणापत्र रहेको छ। उक्त घोषणापत्रमा 1776 जुलाई 4 लेखिएको छ। अर्थात् त्यति बेलासम्म आजको विश्व हल्लाउने अमेरिका ब्रिटिस शासनको अधीनमा थियो। यो बडो गजबको तथ्य हो कि आज अमेरिका धेरै शक्तिशाली भइसकेको छ। फ्रान्सले उपहार स्वरूप दिएको उक्त मूर्ति अहिले संयुक्त राज्य अमेरिकाको एक पहिचान र एक पर्यटनको गन्तव्य बनेको छ। विदेशबाट आएका पर्यटकले रुचिका साथ यसको अवलोकन गर्ने गर्दछन्। स्ट्याच्यू अफ लिबर्टी फ्रान्स र संयुक्त राज्य अमेरिकाको दुवैको संयुक्त प्रयासबाट निर्माण गरिएको थियो। The स्ट्याच्यू अफ लिबर्टीको मूर्ति 1886 अक्टोबर 28मा अमेरिकालाई समर्पित गरिएको थियो। सन् 1956 सम्म स्ट्याच्यू भएको टापुलाई बेडलोइज आइल्यान्ड भनिन्थ्यो। पछि यसको नाम लिबर्टी आइल्यान्ड राखियो। सन् 1865मा नै फ्रान्सेली मूर्तिकार फ्रेडरिक अगस्ट बार्थोल्डीले यो मूर्ति बनाउन प्रेरित भएका थिए। उनी अमेरिकाको स्वतन्त्रताको उपलक्ष्यमा अमेरिकासँग संयुक्त रूपमा केही मूर्ति बनाउने पहलमा थिए। तर फ्रान्समा युद्धपछिको अस्थिरताले गर्दा सन् 1870 सम्म मूर्ति बनाउने काम सुरु भएन। सन् 1875मा फ्रान्सले मूर्ति बनाउन सुरु गर्यो। अमेरिका र फ्रान्सेली सरकारबीच एउटा सम्झौतामा हस्ताक्षर भएको थियो, जसअनुसार अमेरिकी जनताले यस प्रतिमाको जग निर्माण गर्ने र फ्रान्सेली जनताले यो मूर्तिको स्थापना गर्ने भनिएको थियो। यो मूर्ति कसरी बनाइयो, के के कुरा भए र कसरी अमेरिका पुर्याइयो भन्ने विषयमा जान्न मन लागेमा कमेन्टमा पार्ट 2 लेख्नुहोला। आउनुहोस् आज हामी स्ट्याच्यू अफ लिबर्टीको बारेमा 21 रोचक तथ्यहरूको चर्चा गरौँ। 1. स्ट्याच्यू अफ लिबर्टी न्युयोर्क शहर संयुक्त राज्य अमेरिकामा लिबर्टी टापुमा स्थित छ। 2. यो तामाको मूर्ति अमेरिकीलाई फ्रान्सेली मानिसहरूले उपहार स्वरूप फ्रान्सेली मूर्तिकार फ्रेडरिक अगस्टद्वारा डिजाइन गरिएको थियो, जबकि यो गुस्ताभ एफिलद्वारा निर्माण गरिएको थियो। 3. अमेरिकी स्वतन्त्रताको मिति 1776 जुलाईलाई मध्यनजर गर्दै सन् 1876मा मूर्ति निर्माण गरिसक्ने लक्ष्य थियो, तर 1883 सम्ममा पनि यो मूर्ति पूर्ण रूपमा बनिसकेको थिएन। 4. यो मूर्ति फ्रान्समा 1884मा तयार गरिएको थियो र फ्रान्सेली युद्धपोत आइसरद्वारा 1 जुन 1885मा न्यूयोर्कको बन्दरगाहसम्म ल्याइएको थियो। 5. फ्रान्सबाट अमेरिका ल्याउन पनि मूर्तिलाई 350 टुक्रामा विभाजित गरिएको थियो र 214 वटा बाक्सामा राखेर ल्याइएको थियो। अमेरिका पुर्याइएपछि उक्त मूर्तिलाई जोड्न मात्रै 4 महिना लागेको थियो। 6. सन् 1886 अक्टोबर 28मा तत्कालीन राष्ट्रपति ग्रोभर क्लिभल्यान्डले हजारौं दर्शकका अगाडि मूर्तिको उद्घाटन गरेका थिए। 7. तपाईले स्ट्याच्यू अफ लिबर्टीको मूर्ति हरियो देख्नुभएको होला, तर यो रङ्ग्याइएको भने होइन। तामाको अक्सिडेसन्सको कारण मूर्ति हरियो भएको हो। 8. लेडी लिबर्टी 34 मिटर अग्लो रहेको छ, जुन 22 तले भवन जतिको हुन आउँछ। 9. जमिनबाट मूर्तिको टचसम्मको उचाइ 305 फिट 6 इन्च रहेको छ भने टाउको माथिल्लो भागसम्मको उचाइ 111 फिट 6 इन्च रहेको छ। 10. स्ट्याच्यू अफ लिबर्टी धेरै अग्लो मात्र होइन, यसको वजन पनि धेरै रहेको छ। स्ट्याच्यूको कुल वजन 225 टन रहेको छ। 11।
स्ट्याच्यू अफ लिबर्टीको निर्माणमा सो समयमा फ्रान्सेली र अमेरिकी जनताले 250 अमेरिकी डलर सङ्कलन गरेका थिए। 12। सन् 1986मा मर्मतको क्रममा मूर्तिको मसाललाई सावधानीपूर्वक 24 क्यारेटको सुनको जलब लगाइएको थियो। 13। मूर्तिको मुकुटमा 7वटा किरणहरू रहेका छन्, जसले विश्वको 7 महादेशलाई प्रतिनिधित्व गर्दछ। प्रत्येक किरणको लम्बाइ 9 फिट रहेको छ र तिनीहरूको वजन 150 पाउन्ड रहेको छ। 14। मूर्तिको भित्रबाट माथि टाउकोसम्म पुग्ने भर्याङ रहेको छ। यदि तपाईँ स्ट्याच्यू अफ लिबर्टीको टाउकोमा जान चाहनुहुन्छ भने 354वटा खुड्किलो चढ्नुपर्ने हुन्छ। 15। मूर्तिको देब्रे हातमा 23 फिट 7 इन्च लम्बाइ र 23 फिट चौडाइ भएको नोटबुक रहेको छ, जसमा अमेरिकी स्वतन्त्रताको मिति 1776 जुलाई 4 रोमन भाषामा लेखिएको छ। 16। मूर्तिको खुट्टामा चुडिएको चेन राखिएको छ। राष्ट्रिय उन्मूलनको स्मरणार्थ चुडिएको चेन राखिएको हो, अर्थात् अमेरिकाको स्वतन्त्रताको सम्झनामा त्यसरी राखिएको हो। 17। स्ट्याच्यू अफ लिबर्टीलाई युनेस्कोले सन् 1984मा विश्व सम्पदा सूचीमा राखेको थियो। 18। स्ट्याच्यू अफ लिबर्टीको भित्री सुन्दरता धेरै राम्रो रहेको छ। उक्त मूर्तिको क्राउनमा बसेर 25वटा झ्यालबाट हर्बर र न्यूयोर्क सिटीको भ्यू हेर्न सकिन्छ। 19। एउटा कल्पनाको कुरा गर्ने हो भने नर्मल्ली हामीले 38 देखि 44 को जुत्ता लगाउँछौँ होला, तर स्ट्याच्यू अफ लिबर्टीलाई जुत्ता लगाइदिन पर्यो भने 800-900 साइजको जुत्ता चाहिन्छ। यो रमाइलो प्रसङ्ग मात्रै हो। 20। सन् 2001 सेप्टेम्बर 11मा ट्विन टावरमा आतंककारी हमला गरेपछि स्ट्याच्यू अफ लिबर्टी आगन्तुकहरूलाई 3 वर्षको लागि बन्द गरिएको थियो। सन् 2004मा अगस्तमा लेडी लिबर्टी फेरि खोलियो, तर केवल मूर्तिको तलसम्म जान मात्रै दिइन्थ्यो। आगन्तुकहरूलाई मुकुटमा चढ्न प्रतिबन्ध लगाइएको थियो। आतंककारी आक्रमणको झण्डै 8 वर्षपछि जुलाईदेखि 2009मा फेरि खुलेको थियो। 21। प्रत्येक वर्ष 4 करोड 50 लाख भन्दा बढी मानिसहरूले यो मूर्तिको अवलोकन गरिसकेका छन्। के तपाईहरू पनि यो मूर्तिको अवलोकन गर्न चाहनुहुन्छ? आजको लागि यति मात्रै। धन्यवाद।